अनि हजुर गिभिना मगरज्यूलाई के छ, कस्तो लागिरहेछ? धरानको बुहारी हुनुभएको छ।
एकदम धेरै खुसी लागिरहेको छ। अनि अझै धेरै व्यापक रूपमा मेरो उता मात्रै नभएर अब यता पनि एकदमै घनिष्ठ सम्बन्ध रहनेछ। अनि आउने दिनहरूमा अझै धेरै सबैजनाको माया बोकेर यो जुन गरिरहेको कामलाई अझै अगाडि बढाउने एउटा साहस, नयाँ ऊर्जा र शक्ति मिलेको छ। र हजुरहरूले जुन साथ दिनुभयो, माया दिनुभयो, त्यसको लागि म एकदमै धेरै आभारी छु।
यो आवाज गिभिना मगरको मात्रै होइन, धरानको मात्रै होइन, देशको आवाज हो होइन, देश विदेशको आवाज हो, जसले गर्दा चाहिँ होइन अब यति चर्चित पपुलर होइन, अब तपाईँले चाहिँ अनि गृहमन्त्री बनाउनु पाउनु भएकोमा के छ हजुर विचार? हजुर
हजुर, एकदम धेरै खुसी लागेको छ। त्यही हो, अब खुसी लागेको छ, अब एकदम खुसी छु।
जय मङ्गल, जय मूलवासी। सामाजिक सञ्जालको भाइरल र गिभिना मगर धरानमा हाम्रो लिम्बूको छोरासँग विवाह भएको आज यहाँ स्वागत गर्दैछौँ है। अब भेटघाटमा यहाँ।
ल है, ल सबैजनालाई एकैछिन ध्यान आकर्षण गरेँ है। म दुई शब्द बोल्न चाहेँ मैले। आज मिति 2081 साल मङ्सिर महिनाको आज 8 गते, 8 गते के बार आज? आज शनिबारको दिन। हाम्रो आज हामी धरान उपमहानगरपालिका वार्ड नम्बर 13 मा छौँ। आज एउटा ऐतिहासिक विवाहको अवसरमा हामी उपस्थित भएका छौँ। यसमा हाम्रो धरान 13 स्थित हाम्रो दाजुभाइ
जय मङ्गल, जय मूलवासी। हामी पहिले आयौँ त हजुर। यहाँ मम्मी हुनुहुन्छ गिभिना मगरको सासु माम एमएनओडिजी धरान सुनसरी नारी सेवा प्रमुख हुनुहुन्छ
अवस्था छ र यो शुभ विवाहमा चाहिँ अहिले चाहिँ हामी बेहुलीलाई चाहिँ
र भाइरल हाम्रो चर्चित गिभिना मगर हाम्रो मगर र लिम्बूको बिचमा यो डाक्टर गोपाल गुरुङले भन्नुभएको थियो मङ्गल मङ्गलमा विवाह चलाउनुपर्छ, आज त्यो कुरा हुँदैछ।
एउटा सफल कि के भनौँ, हाम्रो बेहुली चाहिँ हाम्रो अभियन्ता एकजना हाम्रो बुहारी नानी पहिला चाहिँ गिभिना भन्थ्यो, तर अहिले बुहारी भनिन्छ। बुहारी चाहिँ हाम्रो धरानमा ल्याउने अवसर पाएका छौँ हामीले। हामी अत्यन्तै हर्षित छौँ, एकदम खुसी छौँ। र हामी अब हाम्रो संस्कार र संस्कृति अनुसार हामीले बेहुलीलाई चाहिँ टिको लगाइदिने र माला, दोहोरो माला लगाइदिने, माला आदान प्रदान गर्ने। त्यस पश्चात चाहिँ बेहुलाले चाहिँ बेहुलीलाई चाहिँ मङ्गलसूत्र लगाइदिने कार्यक्रम छ। त्यस पश्चात बेहुलीले चाहिँ बेहुलालाई चाहिँ खुट्टासम्म नै ढोगेर आफ्नो श्रीमान, आफ्नो पति मानेर आजको दिनदेखि चाहिँ उहाँ चाहिँ मेरो भगवान्, उहाँ मेरो पति। अब हाम्रो देश हिन्दू धर्म संस्कार परम्परा भएको कारणले गर्दाखेरि आजको दिनदेखि चाहिँ उहाँ मेरो पति, उहाँ मेरो श्रीमान भनेर चाहिँ उहाँले खुट्टा ढोग्नुहुन्छ। तब त्यहाँदेखि चाहिँ हाम्रो च्याब्रुङ बाजाहरू बजाइराख्नु भएको छ। उहाँहरूको च्याब्रुङ बाजाहरू पछि हुन्छ, तर हाम्रो बेहुली अगाडि हुन्छ। बेहुली अगाडि लागेर जान्छ, त्यस पश्चात बेहुला जान्छ, त्यस पश्चात चाहिँ च्याब्रुङ जान्छ। अनि हामी सबै मानिसहरू चाहिँ हामी जति पनि हामी यहाँ उपस्थित भएका दाजुभाइ सबै इष्टमित्रहरू हामी त्यस पश्चात हामी लाग्नेछौँ भन्दै अबको कार्यक्रम सुरु भइरहेको छ। र बेहुलाले चाहिँ हाम्रो किरण इम्याङले चाहिँ हाम्रो बुहारी नानीले चाहिँ टिको लगाइदिनको लागि म आग्रह गरेँ है त। ल कसैले मिलाइदिनु, हेल्प गरौँ। ल त्यस पश्चात माला आदान प्रदान होइन, फुलको माला आदान प्रदान गर्नको लागि अब बेहुलाले बेहुलीलाई, बेहुलीले बेहुलालाई, पहिला बेहुला, अब हाम्रो अगाडि बढ्नुपर्ने भएको कारणले गर्दा बेहुलाले चाहिँ बेहुलीलाई लगाइदिनु पऱ्यो पहिला। ताली बजाइदिनु।
ताली ल
त्यसमा ताली अलिक कम भयो, ताली बजाइदिनु होला।
मोबाइलमा व्यस्त छ, ताली बजाउँ भनेको।
हात खाली छैन।
सबैले मोबाइल बोकेर होला।
मोबाइल
एउटा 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 त हात खाली छ कि यस्ता गर्नुपर्ने हो कि।
मोबाइल समाउनेले आफ्नै गालामा है।
ताली बजाउनु छ, ताली
ताली है ताली ल,
के ल, अझै ताली, अझै ताली, जोरदार ताली। ल हाम्रो अब बुहारीले चाहिँ आफ्नो पति किरण निम्याङलाई चाहिँ सहयोग गरिदिनु होला, आफ्नो उहाँको गहना झर्ने सम्भावना हुन्छ के हुन्छ, सहयोग गर्नु होला।
आफ्नो गाला पड्कियो।
धन्यवाद। ल सबैलाई धन्यवाद। ल अब हाम्रो बुहारी आजदेखि चाहिँ हाम्रो बुहारी भइसक्नु भएको छ उहाँ, र अब उहाँको श्रीमानको आफ्नो पतिको घरतर्फ चाहिँ उहाँ जाँदै हुनुहुन्छ अहिले। र अहिले चाहिँ हाम्रो बेहुला चाहिँ हामी अगाडि ल्याएर अगाडि बढेको थियो भने अब चाहिँ हाम्रो बेहुली अगाडि बढेर चाहिँ हाम्रो बेहुलाले चाहिँ बेहुलीलाई चाहिँ घर देखाउने चाहिँ उसले चाहिँ बाटो देखाउने छ भन्दै अब बेहुली अगाडि लाग्नको लागि हार्दिक अनुरोध गर्दछु म। धन्यवाद।
हात मिलाउनु त छैन त।
होइन हुँदैन, अब लगत हुन्छ।
ल एकदम अब घरमा लाने ल, अब घरमा सबैजना बल्ला बल्ला भेटो आदेङबे।
ल ताली ताली। अनि ठिकै छ त्यो।